नमस्कार साथीहरू, यहाँलाई स्वागत छ जीवन दर्शन युट्युब च्यानलमा। र हामीले विगतदेखि नै आध्यात्मिक अनुभवहरू र विभिन्न अध्यात्ममा भएका भ्रमहरूलाई केही भए पनि चिरफार गर्ने र सत्यता के हो त्यो तपाईहरूमाझ लिएर आउने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा अर्को भिडियोमा यहाँलाई स्वागत छ र हाम्रा भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोला र मन परेमा लाइक सेयर गर्नु र सब्सक्राइब गरिदिनु भयो भने हामीलाई अझ यस्ता भिडियोहरू बनाउन थप प्रोत्साहन मिल्नेछ। आजको टपिक के हो भनेदेखि कुण्डलिनी योगा र यसमा भएको एउटा घटना र मेरो अनुभव म तपाईहरूलाई सेयर गर्दैछु र यसले तपाईहरूलाई जो कुण्डलिनी साधना गर्न चाहनुहुन्छ, जो यसको बारेमा अझ बढी रुचि राख्न चाहनुहुन्छ र कुण्डलिनी योगा मार्फत आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष लाभदायी हुनेछ। र आध्यात्मिकता र धर्म विज्ञानलाई हामीले बुझ्न सक्यौँ भने, यसको सही प्रयोग गऱ्यौँ भने चाहिँ त्यसले निश्चित मार्गमा हामीलाई डोर्याउँछ। तर हामीले यसको कसैले भनेको भरमा, सुनेको भरमा चाहिँ हामीले अगाडि बढ्यौँ भने पक्कै पनि त्यसले गलत बाटोतिर लैरहेको हामी पाउँछौँ। कुण्डलिनी योगाको विषयमा कुरा गर्दाखेरि चाहिँ आजभन्दा केही वर्ष पहिला मैले चाहिँ यो साधना चाहिँ विभिन्न युट्युब च्यानल अनि त्यसपछि विभिन्न सोसल मिडियाहरू मार्फत यो जब मैले कुण्डलिनी योग साधनाको बारेमा थाहा पाएँ, त्यसपछि मैले केही किताबहरू पढेँ र त्यसपछि त्यही गाइड गरेका युट्युबहरूमा, सोसल मिडियाहरूमा गाइड गरेको कुराहरूलाई लिएर मैले साधना गरेँ। झन्डै 2-3 महिना लगातार त्यो साधना गरिसके पछाडि चाहिँ मलाई के अनुभव भयो भने चाहिँ अब चाहिँ यो साधना गरेर म चाहिँ यो कुण्डलिनी जगाउने, यो गर्ने, यो अध्यात्ममा ध्यानले मेरो केही हुँदैन भन्ने चाहिँ मलाई त्यस्तो बोध भयो भनौँ न। त्यसपछि लगातार 2-3 महिना चाहिँ मैले यसलाई चाहिँ कन्टिन्यू गरेँ, जुन म्युजिकहरू सुनेर साधना गर्ने, त्यसपछि ल व ती मन्त्रहरू छ जुन मूलाधार चक्रदेखि सहस्रार चक्रसम्मको, ती लगायत धेरै मेडिटेसनहरू मैले घन्टौँसम्म गरेँ। त्यसपछि मैले त्यसपछि लगभग 3 महिनापछि त्यो फेरि मैले छोडिदिएँ। त्यो छोडिसकेपछि केही समय पछाडि, त्यसको 2-3 महिना पछाडि चाहिँ मलाई एउटा समस्या आयो। कस्तो समस्या आयो भन्नुहुन्छ भने मेरो यो हातहरू, त्यसपछि तपाईँको शरीरका अरू ठाउँहरूबाट रगत आउने, त्यस्तो बढी रगत होइन कि सामान्य तरिकाको होइन, त्यहाँबाट रगतहरू निस्कने, त्यहाँ पोवाल पनि छैन, केही छैन, त्यहाँ आफै त्यो छाला फुट्छ, रगत आउँछ, फेरि बन्द हुन्छ, यस्तो किसिमको यो अनुभव भयो। त्यसपछि मैले चाहिँ यो अलिकति छाला सम्बन्धी इन्फेक्सन अथवा केही भएर हो कि भनेर अनि मैले छाला सम्बन्धी डक्टरलाई देखाउन गएँ। अनि उहाँले नै हेर्नुभयो। त्यतिखेर मैले चाहिँ फोटोहरू खिचेर लगेको थिएँ, तर त्यसमा कस्तो भने दाग पनि खासै नबस्ने कि। अनि त्यसपछि यस्तो हुन्छ भनेपछि अनि उहाँले चाहिँ यो छाला सम्बन्धी इन्फेक्सन नै होला हेरौँ भन्नुभयो, ब्लड सम्बन्धी इन्फेक्सनले नै यस्तो हुनसक्छ भन्नुभयो। अनि ब्लड टेस्ट पनि गरियो, ब्लड टेस्टमा खासै केही पनि देखिएन। अनि उहाँले चाहिँ फेरि केही समयपछि आउनुहोस् भन्नु औषधि दिनुभएको थियो, तर मैले त्यो औषधि चाहिँ सेवन गरिनँ, किन भन्दाखेरि मलाई चाहिँ लाग्यो औषधिले भन्दा पनि यसको के भएको जरो पत्ता नलागिकन त्यतिको औषधि त के सेवन गर्नु होइन। अनि उहाँले चाहिँ केही एन्टिबायोटिकहरू दिनुभएको थियो, तर त्यो चाहिँ मैले गर्न खाइनँ। पछि फेरि केही समयपछि फेरि म डक्टरतिर गएँ, उहाँले भन्नुभयो केही पनि देखिएन भन्नुभयो। फेरि चेकअप भयो, तर ब्लड टेस्ट पनि फेरि पनि गरियो, तर केही भएन। अनि फेरि पनि त्यस्तै भइरहेपछि कस्तो भने रगत हातहरूको विशेष गरी नसा जहाँ जहाँ हुन्छ जस्तो त्यहाँबाट फुट्ने होइन, सामान्य रगत आउने छिर्र। अनि कहिलेकाहीँ त राति सुत्यो, बिहान उठ्दाखेरि चाहिँ बिस्तारामा रगत के टाटा जस्तो सानसानो टाटा जस्तो देखिने। अनि त्यसपछि अब यो कसरी निराकरण हुन्छ त भनेर धेरै अब डक्टरहरूतिर पनि गएँ, छाला रोग विशेषज्ञतिर पनि गयो, तर त्यसको चाहिँ एउटा मूल जरो के हो त भन्ने कुरै पत्ता लागेन। इन्फेक्सन होला भनेर भन्ने भयो, अनि औषधि लेखिदिने दिने, तर त्यो औषधि चाहिँ मैले सेवन गरिनँ, त सायद त्यसले मलाई राम्रो पनि भयो होला।
त्यस पछाडि चाहिँ फेरि त्यो भइसके पछाडि लगभग 5-6 महिनासम्म यस्तो रेगुलर भइसके पछाडि चाहिँ म एकदमै आत्तिएँ, अब के भएको त, अब यो त यसको त निराकरण त गर्नु पऱ्यो। त्यसपछि के गर्ने त भन्दाखेरि संयोगले एकजना डक्टर हुनुहुन्थ्यो, उहाँसँग भेट भएपछि उहाँले मलाई के भन्नुभयो भने मैले चाहिँ माला लगाएको थिएँ, यो ओशोको माला लगाएको थिएँ। अनि ओशोको माला लगाउँदा उहाँले के भन्नुभयो भने तपाईँले साधनाहरू कतिको गर्नुहुन्छ भने मैले भने अहिले त म साधना ध्यान त गरिन्छ, अब कुण्डलिनी डाइनामिक होइन, अब ध्यानहरू चाहिँ गरिन्छ, तर चाहिँ त्यति ठुलो साधना चाहिँ मैले गरेको छैन, अब त्यस्तो अनुभव चाहिँ छैन भने। अनि भनिसकेपछि होइन तपाईँले पहिला साधना केही गर्नुभएको थियो? म 2-3 महिना चाहिँ एकदमै बिल्कुलै एकदमै साधना गरेको थिएँ। मैले चाहिँ गहिरो साधना नै, साधना भन्दा पनि गहिरो ध्यान गरेको थिएँ। त्यो चाहिँ एक किसिमले मलाई चाहिँ म कुण्डलिनी जगाउँछु नै भनेर ध्यान गरेको थिएँ भन्ने चाहिँ भनिसके पछाडि उहाँले चाहिँ त्यसो भए एकचोटि तपाईँ इन्डिया जानुहोस् अनि इन्डियामा चाहिँ केही सल्भ हुनसक्छ भन्नुभयो। अनि म चाहिँ त्यसपछि इन्डिया गएँ। इन्डिया गइसकेपछि अनि संयोगले एकजना ओशो सन्यासी साथी पनि भेट हुनुभयो। म त्यतिखेर उहाँलाई भेटिसकेपछि यस्तो यस्तो समस्या लिएर म चाहिँ इन्डियामा आएको हो भनिसकेपछि स्वास्थ्य समस्या त्यसपछि उहाँले चाहिँ एकजना इन्डियामा डाक्टर नरेश भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रिफर गर्नुभयो। उहाँले चाहिँ त्यहाँ एकचोटि भेट्न जानुहोस् भनेर। अनि उहाँले नै मलाई उहाँसम्म लिएर जानुभयो। अनि हामी गयौँ। गइसकेपछि त्यहाँ अटोमेटिक उहाँ डक्टर, तर उहाँले चाहिँ ध्यान योग साधनाहरू पनि सिकाउनुहुन्छ, प्लस उहाँ पनि डक्टर। अनि उहाँले चाहिँ मलाई, मैले चाहिँ पछि यो एक दिन हामी गएर यस्तो मेडिटेसन गर्न भनेर बसियो 7 दिनको। अनि उहाँले पछि उहाँसँग मेरो पर्सनल भेटघाटको अवसर जुटाइदिनु भयो त्यहाँ साथीहरूले, मैले उहाँलाई रिक्वेस्ट गरिसके पछाडि। अनि उहाँलाई चाहिँ मैले यो समस्या छ भनिसकेपछि उहाँले सुन्ने बित्तिकै उहाँले के भन्नुभयो भने ल ठिक छ, दुईवटा कुरा हुन्छ, एउटा चाहिँ अब यो साधना नै गरेर फेरि फर्काउने होइन, तपाईँले जुन साधना गर्नुभएको थियो त्यो साधना गरेर त्यसैमै तपाईँ कुण्डलिनी जगाउने हो कि अब यसलाई फिर्ता गर्ने हो त, दुईवटा कुरा हुन्छ भन्नुभयो। अनि यो जगाउनु त मेरो अब बी अनेस्ट भन्दाखेरि त म योबाट त माया मारिसकेको थिएँ मैले चाहिँ, तर अनि मैले त्यही पनि सोधेँ कति टाइम लाग्छ, अनि यो त अब यो जन्म पुनर्जन्म अब भनौँ न आउने जन्म कति लाग्छ लाग्छ त्यसको थाहा हुँदैन भन्नु। अनि तर चाहिँ यो जुन समस्या हो त्यो चाहिँ हट्छ, तर तिमीले चाहिँ एकदमै निरन्तर रूपमा त्यो साधना चाहिँ गरिरहनुपर्छ भन्नुभयो। अब त्यो त मैले त त्यो सम्भव छैन, अब त्यसै त मलाई अहिले चाहिँ मलाई त्यो सम्भव छैन। अब भनेपछि अर्को चाहिँ अब जहाँसम्म छ त्यहाँबाट फर्काउने, तर गाह्रो छ, हुन नि सक्छ नहुन नि सक्छ, तर सम्भव छ भन्नु। अनि त्यसपछि मैले चाहिँ दोस्रो उपाय रोजेँ कि यो साधनाबाट म ब्याक हुन्छु भनिसके पछाडि अनि उहाँले चाहिँ विभिन्न योगाको ध्यानको विधिहरू सिकाउनु भयो। एक हप्तासम्म हामीले त्यो गऱ्यौँ र एक हप्तापछि करिब अनि त्यसपछि मलाई त्यहाँ एक हप्तामै त्यो एउटा भनौँ न समस्याबाट म मुक्त जस्तो भइहालेँ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै ती साधनाहरू गरेँ अनि बिस्तारै त्यो समस्या मुक्त। यहाँ भन्न खोजेको के हो भने अनि त्यहाँनिर के भएको रहेछ भने हामीले असल गुरु नभेटिकन हामीले ध्यान साधना कुण्डलिनी जगाउँछु भनेर गर्दाखेरि चाहिँ त्यो कुण्डलिनी गलत बाटोबाट गयो। अब भौतिक रूपमा त त्यसको केही पनि छैन, जुन साधना हुनुपर्ने हो, जुन हाम्रो स्पाइनल कर्डबाट हाम्रा चक्रहरूबाट खुल्नुपर्ने हो, तर त्यो गलत तरिकाले साधना भयो। कहीँ सही भयो, सुरुमा सही भयो, त्यो जागृत हुन थाल्यो, तर त्यो चाहिँ गलत दिशाबाट अगाडि बढ्यो। त्यसपछि चाहिँ त्यसले चाहिँ शरीरमा समस्या ल्यायो। हुन त यो आध्यात्मिक हो, तर शरीरमा नि त्यसले प्रभाव पार्दो रहेछ। त्यही भएर चाहिँ हामीले कुनै पनि साधना, कुनै पनि ध्यान, कुनै पनि योगाहरू असल गुरु नभेटेसम्म, सही मान्छे नभेटेसम्म त्यसको पछि लाएर साधना गऱ्यौँ भने चाहिँ त्यसले जीवनमा सही बाटो भन्दा पनि गलत बाटोतिर लिएर जान्छ। त्यही भएर साधना गर्दाखेरि चाहिँ एकदमै सही मान्छे को हो र कोबाट म सिकिरहेछु र यो असल मान्छे हो कि होइन, यो गुरु रियलमा हो कि होइन त, र उसलाई त्यो बोध भएको छ कि छैन। जबसम्म अनुभव हुँदैन तबसम्म उसले केही बुझ्न सक्दैन। त्यसभन्दा अगाडि नै मैले धेरै यहाँ आध्यात्मिक नेपालका आध्यात्मिक गुरुहरूलाई पनि भेटेर धेरै साधना त अब ध्यान स्यान गरियो, तर त्यो सबै गलत बाटोतिर गइरहेको छ। त्यही भएर जुन मैले ठुलो एउटा फिजिकल रूपमा भन्नुहोस्, मानसिक रूपमा तनाव, फिजिकल रूपमा तनावबाट म मुक्त भएँ। त्यसपछि चाहिँ अनि मलाई के लाग्यो भने चाहिँ यो साधना जुन हामीले सामान्य रूपमा ध्यानहरू गरिन्छ यो त अटोमेटिक छ, तर कुण्डलिनी अब भनौँ रेकी जस्ता ठुला ठुला जुन ब्रह्माण्डीय ऊर्जाहरू जागृत गर्ने कुराहरू छ, दीक्षा भयो होइन, जस्तो तपाईँहरू ओशो दीक्षा लिनुहुन्छ, अनि त्यसपछि कुण्डलिनी जगाउने भनेर कुण्डलिनी ध्यानहरू गर्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले एकचोटि त्यो जुनबाट दीक्षा लिँदै हुनुहुन्छ अथवा जुनबाट तपाईँ कुण्डलिनी ध्यानमा जानका लागि जो गुरु तपाईँले अपनाउनु भएको छ त्यो गुरु सही छ कि छैन त पहिला एकचोटि जाँच गर्नुहोस्। तपाईँ आफैले अरूसँग पनि ती कुराहरू बुझ्नुहोस्, अनि बल्ल त्यसपछि कतै हामीले चाहिँ सोचिरहेको हुन्छौँ कि मेरो ऊर्जा जागिरहेको छ अथवा म चाहिँ ध्यान साधनामा एकदमै डुबिरहेको छु भन्नुहुन्छ, तर त्यसको केही समय पछाडि तपाईँलाई नकारात्मक असरहरू त्यसले देखा पर्छ क्या। तपाईँ ध्यान गरेर आउनुहुन्छ, घरमा आएर तपाईँसँग बढी नै कलह, पारिवारिक बेमेल हुन्छ, एकदमै समस्या आउँछ घरमा होइन, समाजमा समस्या आउँछ, तपाईँको फाइनेन्सियल रूपमा तपाईँ समस्यामा पर्नुहुन्छ। आध्यात्मिक हुँदाहुँदै, धार्मिक हुँदाहुँदै पनि त्यति धेरै साधना गर्दा गर्दै पनि भनेदेखि तपाईँ त्यो बाटोतिर, गलत बाटोतिर हुनुहुन्छ। त्यसपछि जब मैले फर्केर आइसकेपछि अहिले मलाई के बोध हुन्छ भने जब म कुनै ध्यानमा लङ टाइममा गएँ भने म छोडिदिइहाल्छु होइन, म अलार्म लाएरै ध्यान बस्छु के बस्दाखेरि। किन भन्दाखेरि जब म गहिरोमा जान्छु नि अनि मलाई थाहा हुन्छ म गलत बाटोतिर जान पनि सक्छु होला भनेर, त्यो डर चाहिँ पैदा हुन्छ। अब खैर, अब त्यो मलाई मेरो अनुभव, पर्सनल अनुभव यो तपाईँहरूलाई सेयर गरेँ। यस्ता पनि अनुभव तपाईँहरूसँग छ भने चाहिँ हामीलाई भन्नुहोला, हामी यही युट्युब च्यानलमा पनि सेयर गर्छौँ र तपाईँसँग छ भने पनि सेयर गर्नुहोला। र तपाईँसँग यस्तो घटनाहरू केही छ भने कमेन्टमा तल लेखिदिनुहोस्, अनि फेरि हामी कुनै बेला जोडिएर तपाईँसँग वार्तालाप पनि गरौँला। र त्यस्तो समस्याहरू छ तपाईँलाई आध्यात्मिक रूपमा त्यस्तो केही भइरहेको छ, त्यसले गलत म्यासेजहरू, गलत तपाईँको मानसिक जीवनमा, शारीरिक जीवनमा, भौतिक जीवनमा, आध्यात्मिक जीवनमा केही समस्या छ भने चाहिँ त्यो कमेन्ट गर्नुहोला। हामीले सही बाटो देखाउने प्रयास चाहिँ तपाईँलाई गर्नेछौँ। आजको लागि यति नै। सब्सक्राइब गरिदिनुहोस् र सम्पूर्ण साथीहरूमा सेयर गरिदिनुहोस् जो आध्यात्मिक क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई पनि यो जानकारी हुन्छ। Thank you, धन्यवाद।